यो भाले चाहिँ हाम्रो योगेन्द्रजीले यहाँ राखिराख्नु भएको रहेछ।
यो भाले लिएर कता जाँदैछौँ अहिले?
हामी यसको चाहिँ एक किसिमको पूजा गर्नको लागि हामी पनि मानव हो तर निर्मम छौँ, के गर्नु, जिन्दगीको सवाल केही कुराहरूमा आस्था राखेपछि केही कुराहरू पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
छिन्ताङ यात्राको दोस्रो दिन साँझमा साथीहरूले मन्दिर दर्शन गर्ने इच्छा देखाए।
यो भाले चाहिँ हाम्रो योगेन्द्रजीले यहाँ राखिराख्नु भएको रहेछ।
यो भाले लिएर कता जाँदैछौँ अहिले?
हामी यसको चाहिँ एक किसिमको पूजा गर्नको लागि हामी पनि मानव हो तर निर्मम छौँ, के गर्नु, जिन्दगीको सवाल केही कुराहरूमा आस्था राखेपछि केही कुराहरू पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मलाई पनि एउटा सेट बनाइदिनु नि। मलाई पनि एउटा सेट बनाइदिनु।
अहिले कतिखेर बन्द हुन्छ?
तिनवटा बनाउनु नि,
ज्वरोहरू चाहिँ फर्केर आउँदा लान ए
चढाएर यसो छुवाइ सुवाइ गरेर नत्र साटेर।
छिन्ताङ मन्दिर भनेर चिनिने जालपादेवी मन्दिरमा चाहिँ साँझमा मात्र पूजा हुन्छ। हामी जाँदा पनि झमक्कै साँझ परिसकेको थियो। टाढा टाढादेखि आएका धेरै मान्छेहरू दर्शनका लागि फुल, टीका, प्रसाद किनिरहेका थिए। मन्दिरमा पूजाको लागि तयारी गरिरहेका थिए। हाम्रो टोली पनि भाले बोकेर फुल अक्षता किन्दै थियो। म भने वरिपरि साँझको व्यापार हेर्न थालेँ। झिलिमिली बत्तीमा टाढा टाढादेखि आएका मान्छेहरू विभिन्न सामानहरू किनिरहेका थिए। मलाई चाहिँ रमाइलो लाग्यो। छिन्ताङ मन्दिरमा भाकल गर्नेहरूले कुखुरा, बोका लगायतका पशुपन्छीको बलि दिने गर्छन्। साँझमा मात्र पूजा हुने भएकाले टाढा टाढादेखि आउने मान्छेहरू छिन्ताङमै बस्छन्। बस्नका लागि त्यहाँ वरिपरि होटलहरूको व्यवस्था छ। टाढादेखि छिन्ताङ मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरूलाई लक्षित गरेर यहाँ स्थानीयहरूले विभिन्न व्यापार व्यवसाय पनि सञ्चालन गरेका छन्। होटल व्यवसाय मात्र नभएर स्थानीय उत्पादनहरू पनि यो मन्दिरको छेउछाउ बिक्री हुने गरेको रहेछ। साँझमा मन्दिरमा दर्शन गर्न जाने र पूजा गरेर फर्किनेहरू उत्तिकै देखिन्थे। हाम्रो टोली पनि फुल अक्षता किनेर मन्दिरतिर लाग्यो। यो मन्दिरको अर्को विशेषता चाहिँ के हो भने यहाँ 12 वर्षभन्दा माथिका छोरी मान्छेले दर्शन गर्नु हुँदैन भन्ने भनाइ छ। मन्दिर प्रवेश गर्नु अलि अगाडि खोल्सीमा सानो बोर्ड राखेर 12 वर्षभन्दा माथिका महिलाहरूलाई प्रवेश निषेध भनेर लेखिएको छ। अँध्यारो त्यो खोल्सी कटेपछि धारा आउँछ। यो पानीको धारामा आफूले पूजा गर्ने भाले अथवा बोकालाई भिजाएर पर्साउने चलन रहेछ। हाम्रो टोलीले पनि त्यसै गर्यो र भाले बोकेर मन्दिरतर्फ अगाडि बढ्यो।
कुन चाहिँ बोको रहेछ त्यो चाहिँ?
यो अँध्यारो बाटोमा पूजा गरेर फर्किने र पूजा गर्न भर्खर जानेहरूको जम्काभेट हुन्थ्यो। हामी यो अँध्यारो छिचोल्दै मन्दिरतर्फ अगाडि बढ्यौँ।
मन्दिरको वरपर सुनसान थियो। यो अन्धकार सुनसानमा उता पल्लो छेउतिर मन्दिरमा पुजारीले पूजा गरिरहेका थिए। केही प्रहरीहरू उनलाई सघाइरहेका देखिन्थे। म चाहिँ जुठो परेकाले मन्दिर दर्शन गर्ने नहुने भएकाले टाढै बसेर फोटो र भिडियो खिच्न थालेँ।
तपाईँ अगाडि जानु।
मेरा अन्य साथीहरू चाहिँ पूजा गर्न मन्दिरतिर लागे। फुलपाती र धूप चढाइसकेपछि भाले काट्ने काम भयो। बेलुकाको 7:30 बजिसकेकाले होला मन्दिरमा त्यति साह्रो भिडभाड थिएन। पूजा गर्नेहरू धेरैजसो फर्किसकेका थिए। अहिले पूजा गर्ने हामी मात्र थियौँ। केही प्रहरीहरू यताउता सघाइरहेका थिए। हाम्रो साथीहरूले पूजा गरिसकेपछि त्यहाँका प्रहरीहरूसँग एकछिन गफगाफ गऱ्यौँ। केही प्रहरी चाहिँ यता सुनसरीतिरकै रहेछन्। उनीहरूसँग गफ गर्दै हामी पनि बाहिर निस्क्यौँ। म चाहिँ टाढैबाट उनीहरूको भिडियो र फोटो खिच्दै बसिरहेँ। यो मन्दिरमा पूजा गरेको बोका भए टाउको र भाले भए टाउको र दाहिने खुट्टा चाहिँ मन्दिरमै चढाउनु पर्ने रहेछ, अर्थात् पुजारीलाई दिनुपर्ने रहेछ। हामीले पनि भालेको दाहिने खुट्टा र टाउको पुजारीलाई दिएर बाहिर निस्क्यौँ।